बढ्दै गयो भने राम्रै देखिन्छ भन्ने कुरा आयो निष्कर्ष। बढ्दै गयो भने राम्रो देखिन्छ, घट्दै गयो भने फेरि कस्तो देखिन्छ होला साथीहरू, यसको बारेमा पनि विश्लेषण गरौँ।
यो आउने आइतबार र सोमबार चाहिँ म चाहिँ पोजिटिभ छु। यो दुई दिन चाहिँ मार्केट पक्कै बढ्ला भनेर, किनभने त्यो सरस्वती यो आजको यो स्ट्रेन्थ हेर्दाखेरि चाहिँ यो दुई दिन थप दुई दिन चाहिँ मार्केट पोजिटिभै छु म। त्यस पछाडि चाहिँ अब त्यसपछि कुरा गरौँला है। आज चाहिँ अलिकति स्ट्रेन्थ देखिएको थिएँ मार्केटमा।
नमस्ते सबैजनालाई।
नमस्कार सर, नमस्कार, राख्नुहोस्।
यसमा चाहिँ अब आउने सपोर्ट र रेजिस्टेन्स कुन लेभलमा हुन सक्ला, अलि जहाँ कोही साथीहरूलाई आइडिया छ भने भनिदिनु होला नि है।
सपोर्ट र रेसिडेन्ट त हाम्रो कङ्गालजीले भनिदिनुहुन्छ नि।
होइन, म चाहिँ टेक्निकल्ली त एकदम विक सरहरू। टेक्निकली मैले जानेको भनेको मोबाइलमा क्लब हाउस चाहिँ चलाउनु मात्रै हो सरहरू। टेक्निकल मेरो चाहिँ नलेज भनेको चाहिँ नि क्लब हाउसमा चाहिँ आउने मात्रै हो, हेर्नुहोस्, राम्रोसँग अपरेट गर्न सक्ने भनेको। यो विषयमा हाम्रो
हरेक अपर्च्युनिटी हो हरेक बाउन्समा सरहरू। अस्ति किनेको रातोमा अब सन्डे मन्डे बेच्ने, 10% आउँछ बेच्ने।
तपाईँहरू चाहिँ कुरो त्यो, तर हाम्रो सरले सोध्नु भएको थियो अघि एकजना सर, टेक्निकल्ली हो सपोर्ट रेजिस्टेन्स के छ। हाम्रो बिएस सर पनि हुनुहुन्छ क्यारे, हाम्रो पाण्डेजी पनि हुनुहुन्थ्यो, सँगसँगै धर्का शास्त्री सर हुनुहुन्छ क्यारे होइन। उहाँहरूलाई चाहिँ धेरै कुरो थाहा छ। हेर्नुहोस्, 2480 भन्ने कुरा आएको छ।
टेका ती बाँसका टेका 29 सालका।
बिएस सरको सपोर्ट भने चाहिँ 2480 भन्ने चाहिँ कुरा आएको जस्तो लाग्छ मलाई सरहरू। हेर्नु, त्यही हो, 2400 भन्दा तल चाहिँ जाँदैन भन्ने चाहिँ मेरो ठम्म्याइ हो सरहरू। हेर्नुहोस्, एक पोइन्ट पनि तल जाँदैन भन्ने मेरो ठम्म्याइ हो। यो चाहिँ मैले त्यो फेरि टेक्निकली म साउन्ड भएको कारणले भनेको चाहिँ होइन, हेर्नुहोस् सर अघि।
यो कहाँ जहाँसम्म जान्छ भन्नेमा म एक लाइन कुरा राख्छु है। तपाईँको यो हाई क्याप कम्पनीहरू चाहिँ टिक्न सक्यो भने मार्केट माथि बस्छ।
हजुर, भन्नुहोस्।
अब हाई क्याप कम्पनीहरूले चाहिँ आफ्नो पर्फर्मेन्स देखाउन सकेन भने चाहिँ ठ्याक्कै बोल्न सक्ने अवस्था छैन कि।
हो,
जस्तो यो ब्याङ्किङहरू है, त्यस पछाडि यो अप्पर, निफ्रा, एसआइडिसिएल यस्तो कम्पनीहरू चाहिँ यो लेभलमा टिक्न सक्न पर्यो कि।
इन्डेक्स ओभरअल हो, एक्ज्याक्टली एक्ज्याक्टली
टिक्न सक्यो भने चाहिँ मार्केटको यात्रा माथि हो। अब यिनीहरूले कसरी पर्फर्म गर्छ?
दिपेशजी, हाम्रो यहाँ
अरू लो क्यापमा त 10-20 रुपियाँ 50 रुपियाँ तल माथि होला।
यो चाहिँ ओभरअल इन्डेक्सको हकमा चाहिँ नि दिपेशजीले भनेको कुरा चाहिँ हो है, उहाँले भनेको कुरा चाहिँ।
दिपेशजी, हाम्रो यहाँ विष्णु सरलाई चाहिँ उहाँको सपोर्ट र रेसिस्टेन्ट लेभल यसो भनिदिनु पर्यो।
होइन, म यो टेक्निकल जान्दिनँ। म त तपाईँको 10 वर्षदेखि यो मार्केटमा छु। म त यो अनुभव मात्रै हो मेरो त, अनुभव मात्रै हो है। मैले टेक्निकल म खास जान्दिनँ। मलाई यो अनुभवले नै अहिलेसम्म काम गरेको भएर टेक्निकलतिर त्यति ध्यान पनि छैन मेरो।
सपोर्ट र टेक्निक के टेकाहरू बाँसका नहालौँ है, सिमेन्ट टेका हालौँ अब मजबुत।
म अलिकति भोल्युम ड्राई भइसके पछाडि बाई गर्ने, अनि जब मार्केटमा भोल्युम आउँछ सेल गर्ने, अनि त्यो टाइपकै हो मेरो स्ट्राटेजी। मैले 3000मा लगभग पोर्टफोलियो खाली गरेकै हो। अनि अस्ति त्यो एक दिन 145 अङ्क कि 127 अङ्क कति बढाएको थियो नि, त्यो दिन एकपटक फेरि नेक्स्ट सेल गरेको हो।
हजुर।
र हिजो मेरो बाइङ छ, हेर्नुहोस्, हिजोको मेरो बाइङ छ। अब यो अहिले चाहिँ म यो डिसेम्बरभन्दा अगाडि चाहिँ 72 घन्टा यस्तै आसपासभन्दा बढी सेयर राख्ने मुडमा छैन। म टेक्निकल जान्दैन, अनुभव नै हो मेरो लगभग लगभग 10 वर्षको।
ए सरहरू नमस्कार। यो जिएलबिएसएल भन्नेको चाहिँ नि मतलब बोनस डिक्लेयर भएको
मेरोभन्दा 9 वर्ष 9 वर्ष 9 महिना बढी रहेछ है सरको अनुभव। मेरोभन्दा 9 वर्ष 9 महिना बढी अनुभव रहेछ है सरको।
हुनसक्छ यस्तो छ, अब नयाँ पुस्ताहरूले अझ राम्ररी जानेको टेक्निकल लगाएर अझ राम्रो अर्न गर्न सकिरह होला होइन।
भन्नुभयो।
अब त्यो जसको कति क्षमता छ उसले त्यति नै गर्ने हो है। अब म चाहिँ त्यति धेरै टेक्निकलमा आइडिया छैन सर।
ए विजय सर,
हजुर हजुर सर, हजुर।
यो जिएलबिएसएल भन्नेको मतलब के यो ऊ डिक्लेयर भएको हो डिभिडेन्ड?
हो हो हो,
ए
15%
अँ।
छ भनेर राख्नु न, राम्रो कम्पनी हो।
यहाँ एकजना राजा सरले एउटा सानो जिज्ञासा राख्नु भएको छ कि मैले अघि मेरो भर्सन बुझ्नु भएन है। यो 3000 आसपासमा चाहिँ ठुल्ठुलो भोल्युम आउनु थाले पछाडि अलिकति सुरक्षित हुनुपर्छ भनेर मैले लगभग लगभग पोर्टफोलियो खाली नै गरेको अवस्था थियो। अनि अब मार्केट झन्डै झन्डै 200 आसपासको अङ्कले घटिसके पछाडि अलिकति बाई गरेँ। बाई किन गरेँ भन्दाखेरि ठुलो अङ्कमा मार्केट घटिसकेपछि पक्कै पनि एउटा ठुलो स्विङ त आउँछ भनेर मेरो बाइङ थियो। यो बाइङ चाहिँ मैले त्यो ठुलो स्विङ आयो नि एक दिन, कति 145 जस्तो लाग्छ मलाई, 145 हो कि 127 है, म कन्फ्युज भएँ। त्यो 27को चाहिँ आसपासमा मैले फेरि सेल गरेको थिएँ कि, त्यही भन्न खोजेको छ।
127, 127 सर।
पोइन्ट पो ठुलो हो र तपाईँको स्केप पुरै एकै दिनमा 20% हान्यो र अङ्क पो ठुलो होला, स्केपै बढेन, के को अङ्क ठुलो भयो?
होइन, 100 यस्तो हो तपाईँको 100।
विजय सर एकदमै एक्सपिरियन्स लाग्नु होइन। सर चाहिँ नेपाली मार्केटमा मात्रै गर्नुहुन्छ कि बाहिरको मार्केटमा पनि ट्रेड गरेर हुन्छ?
म नेपाली मार्केट मात्रै हो सर, बाहिरको मार्केटको त मलाई इन्डेक्स पनि हेर्न आउँदैन।
ए हजुर, नेपालको मार्केटमा, ए, ठिक छ।
कोही सरहरूलाई जानकारी छ भने बताइदिनुहोस् न, सपोर्ट र रेजिस्टेन्स कुन लेभलमा बन्छ भनेर एउटा कुनै इक्जाम्पल सहित अथवा।
सर कोहीले नै सक्दैन, यो त कसैले पनि सक्दैन, जसले जति शिक्षा लिए पनि जति यो गरे पनि।
होइन होइन, टेक्निकल्ली चाहिँ हाम्रो सरहरू हिजो अस्तिसम्म टेक्निकल आउनु भएको थियो। मार्केट कुनै दिन रातो भइहाल्यो भने फेरि त्यो कुराहरू थाहा हुन्छ। हेर्नुहोस्, टेक्निकल्ली सर एक्टिभ हुनुहुन्छ, आज चाहिँ भन्ने मुडमा धेरैजना हुनुहुन्न। कुरो चाहिँ त्यो हेर्नुहोस् विष्णु सर अघि।
म अन्त्यमा एक लाइन भन्छु है। अब यो मार्केट अल्टिमेटली बुलिस हो। अब जस्तै जसले 3000मा किन्यो उसले त्योभन्दा माथिल्लो मूल्यमा बेच्न पाउँछ नै। अब बिचमा उतार चढावहरू चाहिँ आउँछन् होइन, त्यति कुरा चाहिँ त्यो चाहिँ धैर्य राख्नुपर्छ है। त्यति कुरा चाहिँ यो पनि मेरो अनुभव नै बोलेको है। जसले 3000
पाउँछन् दाजु, 2 वर्षपछि पनि पाउला।
त्यो केही समय धैर्य गर्न सक्ने मान्छेले 3000मा 3000 इन्डेक्स हुँदाखेरि किनेको सेयरको मूल्य पनि त्योभन्दा माथि नै बेच्न पाइन्छ कि। त्यो चाहिँ जस्तै आज 200-300 अङ्क घट्यो अथवा 10-20% पोर्टफोलियो तल झऱ्यो भन्दैमा ल बर्बादै भयो भनेर चाहिँ स्टक मार्केटमा नपर्दैन है। त्यति कुरा थप राखेँ मैले।
यहाँ हाम्रो विष्णु सरलाई आवश्यक पर्ने कुरो चाहिँ हाम्रो बिग बुलजीले लेखिदिनु भएको छ। सेयर संसारहरूमा त्यो चाहिँ सपोर्ट रेजिस्टेन्सहरू देखाएको हुन्छ, तर काम चाहिँ लाग्दैन, गर्दैन भन्नुभएको छ। त्यतातिर हेर्नुभयो भने हुन्छ सर, काम नगर्ने भए पनि हेरेर चित्त बुझाउन चाहिँ पाइयो। हेर्नुहोस्, चित्त बुझाउन पाइयो अघि त्यतातिर गएर हेर्न सकियो। हेर्नुहोस्, होइन भने कुनै दिन यहाँ सरहरू आउनुहुन्छ, हाम्रो टेक्निकल्ली एकदम साउन्ड नलेज भएको सरहरू आउनुहुन्छ, सरहरूबाट सुन्न सकिन्छ हामीले। हेर्नुहोस्,
यो नेपालको स्टक मार्केट चाहिँ जब भोल्युमले टप लगाउँछ अनि त्यस पछाडि तल झरेको ट्रेन्ड देखिन्छ कि। जति बेला 2200 यो 1800 2200 हुँदाखेरि पनि जब 2200 इन्डेक्स पुग्थ्यो ठुलो भोल्युम आइदिने, त्यस पछाडि झर्ने।
यस्तो छ। हजुर हजुर, यो भोल्युम चाहिँ टप भोल्युम यति हो भन्ने चाहिँ कसरी पत्ता लगाउनु दिपेश सर?
लो लो लो
यो टप भोल्युम
लो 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 प्रकाश चालिसेज्यू, तपाईँले चाहिँ पैसा टन्न कमाउनु भएछ। तपाईँको जीवन फलोस् फुलोस्, तपाईँलाई शुभकामना। तपाईँ खतरा मान्छे रहेछ है त प्रकाश चालिसेज्यू।
हाम्रो कङ्गाल सर नाम पनि कङ्गाल राख्नु भएको छ है।
हजुर, जस्तो त्यो चाहिँ भोल्युम चाहिँ जुन भन्नुभयो नि, रुपी भ्यालु चाहिँ टप, आज यो चाहिँ टप हो जस्तो, पहिला 3200 हुँदा त्यो 21-22 अर्ब पनि टप हो भनेर पत्ता लगाउन सकिएन। योचोटि पनि ल टप।
ठ्याक्कै तपाईँको ठ्याक्कै म्याथमेटिकली चाहिँ हुँदैन यो चाहिँ। जस्तै अस्ति 1000 अङ्कले इन्डेक्स बढ्दाखेरि 30 अरब आसपासको भोल्युम आयो, त्यो भोल्युम चाहिँ 28देखि 30 अरबको भोल्युम चाहिँ 2-3 दिन त्यहाँ बस्यो कि। भनेपछि त्यो चाहिँ अब यो एक हिसाबले टप हो भनेर चाहिँ एस्टिमेसन नै हो कि सर। अब ठ्याक्कै एकदमै दाबीका साथ भन्न सकिन्न होइन। अब स्टक मार्केटमा एउटा एक हिसाबले अनुमान लगाएर आफू चाहिँ सुरक्षित सेफ साइडमा बस्ने हो क्या।
हजुर
मलाई यति भए पुग्छ र अब यति भए पुग्छ, अब त्यस पछाडि थप रणनीति चाहिँ यो यसलाई आफू सुरक्षित रहेर रणनीति बनाउला भनेर। यसमा चाहिँ धेरै ग्रेडी पनि हुनु भएन, धेरै लोभी पनि हुनु भएन, अनि धेरै डर पनि हुनु भएन।
हजुर।
डर र लोभको बिचबाट चाहिँ बस्ने ठाउँ हो यो। धेरै अब यहाँ धेरै अनुभवी सरहरू हुनुहुन्छ, मैले यो बारेमा के भनौँ र।
दिपेश सरको कुरा धेरै स्मार्ट छ सर। तपाईँ जतिको अनुभवी चाहिँ सायद कमै होला हौ यो रुममा। बाँसघारी जस्तो रुपी जस्तो ट्याउ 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 मात्र गरिरहेको हुन्छ।
अनि यस्तो छ तपाईँको, जस्तै मार्केट बढिसके पछाडि घट्छ। मलाई अब चाहिँ 3000 इन्डेक्स पुग्दा मैले एक दुईजना अलिकति अनुभवी सरहरूलाई सोधेको थिएँ, 3000 इन्डेक्स पुग्दा पनि तिमी सेल गर्दैनौ त भनेर भनिसके पछाडि मैले त्यसको भोलिपल्टै सेल गरेँ हो कि।
अनि त्यो भएर यसमा धेरै धेरै लोभ र धेरै डर।
अब तपाईँले सेल गरेकै भए अब you are winner, all of us are loser. अब यस्तै हो, तपाईँ भाग्यमानी हुनुभयो।
यस्तो हो सर, मैले सेल गरेँ, त्योभन्दा अलिक तल गएर फेरि बाई गरेँ।
अब हामीले त्यही भन्नु पऱ्यो।
मैले बाई गरेपछि पनि मेरो पोर्टफोलियो त नेगेटिभ पनि भयो। मैले सेल गरेर सधैँ जित्छु भन्ने त छैन त्यो त।
त्यो भयो नि यो चोटिको चाहिँ नि त्यो तपाईँले गरेको कारोबारमा तुक्का तुक्का मिल्यो, जे भयो नि तुक्का मिल्यो, तपाईँ सक्सेस हुनुभयो।
नेगेटिभ भयो अब पाउँछ बेच्ने मजाले
अब अरू मान्छेले त्यसरी अनुमान गर्न सकेनन्, जित्छ जित्छ जित्छ, अगाडि जान्छ, 3200 जान्छ, के काटिन्छ भन्ने लोभमा पर्दा पर्दै अनि सबैले लाखौँ लाख चाहिँ नि लस बेहोर्नु पर्यो, त्यही हो कुरा।
त तपाईँको लोभ हो, सबैले कमाउने हो, तपाईँले नकमाएको कमाएर कसले कमाउँदैन, अरूले कमाउनु परेन दाजु पनि।
दिपेशजी, दिपेशजी,
प्रकाश चालिसेज्यू, तपाईँ
दिपेशजी,
स्टक मार्केट भने चाहिँ हामीले स्टक मार्केट चाहिँ हामीले अलिकति यो डिभिडेन्ड बेस्ड बनाएनौँ है, यो जुवा घर जस्तो बनायो,
खतरा हो के हो प्रकाश चालिसेज्यू, मैले हेरिरहेको छु।
ए दिपेशजी, हेलो हेलो।
तपाईँको जुवा घर जस्तो बनाइयो। यो खास डिभिडेन्ड बेस्ड हुनुपर्थ्यो है, सबैले कमाउने ठाउँ हुनुपर्थ्यो कि यो स्टक मार्केट चाहिँ। अब नेपालको स्टक मार्केट चाहिँ जुवा जस्तो भयो, तपाईँले कमाउने मैले गुमाउने, अर्कोले कमाउने अर्कोले गुमाउने। खास त यो तपाईँको डिभिडेन्ड बेस भएर सबैले कमाउने टाइपको चाहिँ हुनुपर्ने हो क्या स्टक मार्केट। संसारभरिको लगभग लगभग त्यस्तो हुन्छ। हाम्रो चाहिँ अब यो झन् राम्रो होला राम्रो होला भन्यो, झन् बिग्रिँदो अवस्था छ। अझ यो नयाँ पुस्ताहरू त साँच्चै 72 घन्टे छ, बरु यो पुरानो पुस्ताहरू त अलिकति धैर्यवान थियो है, त्यस्तो देखिन्छ।
त्यस्तो छ दिपेशजी, यसमा चाहिँ नि
हाम्रो अहिले फन्डामेन्टल हेरेर बिजनेस गर्ने मान्छे चाहिँ नि 10% मात्रै भयो, 90% चाहिँ 72 घन्टे भयो। अब यहाँ डिभिडेन्ड चाहिँ नि मतलब चाहिँ सिएल बिएसएल भन्ने संस्था चाहिँ नि मतलब बिल्कुल घाटामा छ।
होइन, म आफै पनि
अनि त्यसलाई मतलब चाहिँ नि नम्बर 1 बनाउने भनेर हामी अगाडि लागेर लडिरहेका छौँ यहाँ। अनि त्यस्तै अरू चाहिँ नि मतलब संस्था धेरै छन् त्यस्ता जो घाटामा छन्, अब 2-3 वर्षदेखि प्रफिट दिएका छैनन्।
यस
त्यही संस्थालाई चाहिँ हामी सानो चाहिँ नि क्याप भनेर अगाडि बढाएर हामी पैसा कमाइन्छ भन्ने विश्वास गरेर बसेका छौँ। त्यस कारणले फन्डामेन्टल्ली यहाँ संस्थामा इन्भेस्टमेन्ट गर्ने कल्चरै हाम्रो अब करिब करिब समाप्त भएको अवस्था छ।
72 घन्टे पनि त हुनु पायो नि त सर, नत्र मार्केट कसरी चल्छ?
यस्तो छ, यसमा अब सबै कुरा चल्छ त। 2 वर्ष अगाडिसम्मै म आफै पनि फन्डामेन्टल कम्पनीहरू मात्रै होल्ड गरेर बस्ने मान्छे हो एकदमै।
ए सर, विदेशमा झन् इन्ट्राडे छ कि के कुरा गर्नुभएको? 72 घन्टे भन्नुहुन्छ, सेम डे छ, सेम डे झन् विदेशमा। कस्तो कुरा गर्नुहुन्छ?
होइन, म आफै पनि 2 वर्ष अगाडिसम्म एकदम डिसिप्लिन टाइपको 6 महिना 1 वर्षमा मात्रै स्टकहरू सेल गर्ने, डिभिडेन्ड खाने त्यो टाइपको थिएँ।
72 घन्टे भनेर के भन्यो तपाईँले?
दिपेश सर, तपाईँ आफै
होइन, म आफै पनि 72 घन्टे भएको छु, म आफै पनि भएको छु।
त्यस्तो होइन, सेम डे इन्ट्राडे भन्ने छ त विदेशमा। तपाईँले विदेशमा यस्तो छैन, यहाँ त्यहाँ छैन, यहाँ छ भन्नुहुन्छ, तपाईँ के बोल्दै हुनुहुन्छ?
होइन, यस्तो छ, विदेशमा चाहिँ जुन फन्डामेन्टली नराम्रो कम्पनीहरूको चाहिँ प्राइस धेरै माथि हुने अनि फन्डामेन्टली राम्रो कम्पनीको प्राइस चाहिँ तल हुने भन्ने कुरो चाहिँ नहोला भन्ने लाग्यो है। अब म धेरै विदेशको बारेमा जान्छु,
के फन्डा हुन्छ सर? के फन्डा? क्रिप्टो करेन्सीमा कहिले तपाईँको कुनै क्रिप्टोले तपाईँको डिभिडेन्ड बोनस सेयर दिएको छ र? गोल्डमा इन्भेस्ट गर्नुहुन्छ, गोल्डले कहिले डिभिडेन्ड बोनस दिन्छ?
होइन, विदेशको बारेमा तपाईँहरूले नै भन्नु होला नि।
क्रिप्टोको कुरातिर नजानु सर।
जस्तै तपाईँको उदाहरण अब स्टकको नामै लिउँ, स्ट्यान्डर्ड चार्टर ब्याङ्क 35 रुपियाँ इपिएस भएको, अब 9 अरब चान्चुनको मात्र क्यापिटल भएको, त्यस पछाडि डिभिडेन्ड यिल्ड पनि राम्रो भएको, आरओई रिटर्न अफ इक्विटी पनि राम्रो भएको कम्पनीको मूल्य चाहिँ 500-700 आसपास हुने, अनि के पनि नदिने कम्पनीहरूको मूल्य चाहिँ 2000 माथि हुने भनेको चाहिँ यो चाहिँ तपाईँको जस्टिस देखिन्न कि यसमा।
मिस्टर सर, क्रिप्टोको बारेमा होइन तपाईँलाई ज्ञानै थाहा छैन, क्रिप्टोले किन दिँदैन? तपाईँको इतिहास राम्रोसँगले हेर्नुहोस् अनि क्वेसन गर्नुहोस् है।
ल भन्नुहोस् न त, कुनले दिएको छ कहिले भन्नुहोस् त?
यहाँ नेपालमा क्रिप्टोको विषयमा कुरा नगरौँ होइन, तर तपाईँले प्रश्न गर्नुभएको तपाईँ आफैमा अज्ञानता रहेछ क्या सर, राम्रोसँगले अध्ययन गर्नुहोस् है।
छुट्टै रुममा गरौँला है त एक दिन।
अँ त्यो त्यही गरौँ सर।
त्यस्तो त होइन सरहरू, यति बेला यहाँ हामी अलिकति लेजर टाइममा पनि छौँ। आजै अहिले नै यहाँहरूले छलफल अगाडि बढाउनु भयो भने हामी सुन्नलाई चाहिँ आतुर छौँ। हेर्नुहोस् सर, मोटिभेसन सर अनि हाम्रो नोरेन सर, हामी चाहिँ सुन्नलाई आतुर छौँ।
होइन, अब त्यो त अब माइनिङ गर्ने चिज हो। अब त्यसमा चाहिँ भ्यालु मान्छेलाई चाहिँ मतलब भ्यालु बेस भन्दा एउटा मान्छेलाई कन्भिनियन्ट भएको कारणले इन्टरनेसनलाइज गराएर मतलब बढी बाई बढी सेल, त्यो डिमान्ड एन्ड सप्लाईको आधारमा बढी गरेको छ। अब यति पर्सेन्ट डिक्लेयर गरे भनेर बोनस डिक्लेयर गरे त खोइ त्यति खास बजारमा सुनिएको छैन। अब इन्टरनल्ली गरे भए चाहिँ थाहा भएन।
यो क्रिप्टो र सेयर मार्केटको कन्सेप्ट नै मिल्दैन होइन, यो कुरा नै छुट्टा छुट्टै हो। र हाम्रो देशमा यो इलिगल पनि छ। यस विषयमा धेरै नकुरा गर्दाखेरि नै ठिक होला है। अब यो कन्सेप्ट नै छुट्टै हो। बरु अब विदेशको सेयर मार्केटको कुरा ल्याएर कम्पेयर गरेर हेर्नु चाहिँ त्यो बरु ठिकै हो होइन। अब हजुरको फरेक्सको उता त्यो अरू अरू कुराहरू चाहिँ यता त्यो हाम्रो रेलिभेन्ट भएन भन्ने कुरा मात्रै भयो।
होइन, त्यो ठिकै छ, त्यो नगरौँला। तर सन्दर्भ जोड्न खोजेको कहाँ हो भने तपाईँले उहाँले भन्नु भने डिभिडेन्ड दिने कम्पनीहरू मात्रै चल्नुपर्छ, अरू कम्पनीहरू नदिने, किन्नु हुँदैन, बढ्नु चाहिँ हुँदैन भन्ने आशय व्यक्त गर्नुभयो, त्यही भएर भनेको।
अब विदेशको मार्केटमा हेर्ने हो भने आजसम्म एक रुपियाँ एक सुका पनि डिभिडेन्ड नदिएका कम्पनीहरू नि एकदमै बढेको छन्। तर डिभिडेन्ड दिएको छैन कम्पनीले, तर बढेको छन्। तर पनि कम्पनीले त पैसा कमाएर त राखेको छ होइन। अब अथवा त्यसको फ्युचरमा चाहिँ अब यो यस्तो अब जस्तै त्यो अहिले एआईको जुन कम्पनी छ युएसमा, त्यो एकदम बढेको छ होइन। किनभने अब एआईको फ्युचर छ भनेर मान्छेले त्यो कम्पनीमा धेरै मान्छे खनिया छन् भनेर बुझ्नु पर्यो होइन। अथवा टेस्लाको किन बढिरहेछ, अबको फ्युचर भनेको इलेक्ट्रिक भेहिकल भनेर मान्छे त्यसरी लाग्यो होलान् होइन। अथवा आइटीतिर कोरोनाको बेलामा चाहिँ इ कमर्स कम्पनीहरूको एकदमै राम्रो थियो। अब त्यो कम्पनीले दिने नदिने छुट्टै कुरा हो, तर उसले कमाउन चाहिँ पऱ्यो क्या। फेरि अब कम्पनीले कमाउँदै नकमाउने, अब फ्युचर पनि त्यस्तो साह्रै अब प्रेडिक्टेबल भएन भने त त्यो भ्यालु मात्रै बढेर अलि जस्टिफाई भएन भन्ने कुरा चाहिँ ठिकै हो है। ओए लो क्याप छ भन्दैमा बढेको बढे गर्ने भन्ने त त्यति अलि लो क्याप भयो भने त्यसको फ्युचर हुनु पऱ्यो कि कम्पनीले कमाउनु पऱ्यो होइन, नत्र यस्तो राम्रो प्रोजेक्ट गर्दैछ होइन, अब यसको फ्युचरमा यो प्रोजेक्ट एकदमै राम्रो हुन्छ भन्ने हुनु पऱ्यो।
हो। हो, त्यो चाहिँ हुनु पर्यो। तर त्यो हुनलाई चाहिँ नि यो हाम्रोमा चाहिँ 3-3 वर्षमा चाहिँ बुल आएर चाहिँ नि टाइम्समा पैसा कमाउँछु भन्न चाहिँ यही फन्डामेन्टल्ली विक कम्पनी नभएसम्म सकिँदैन सरहरू। अघि जापानको जस्तो हुन्छ फेरि मार्केट चाहिँ नि जापानको जस्तो हुन्छ।
एकदम हो सर, त्यो लङ टर्म भन्ने होइन कि
त्यस कारण टाइम्समा टाइम्समा पैसा कमाउने हो भने चाहिँ यो हुनैपर्छ, यो हुन्छ नि सरहरू हेर्नुहोस्। होइन भने फन्डामेन्टल्ली जाने हो भने त हामीले बुल बियर के हो त्यो अनुभव गर्नु पाइँदैन हेर्नुहोस्। बुझ्नु।
एकदम सही, एकदम
सर हाम्रो त म्यानिपुलेटेड मार्केट हो नेपालको। यसमा चाहिँ हामीले सबै यो फन्डामेन्टल, यो लो क्याप यताउतिको कुरा गरेर चाहिँ केही नै हुँदैन के। हामी जति फन्डामेन्टल राम्रो हेरे पनि केही फरक पर्दैन, जति लो क्याप हेरे पनि केही फरक पर्दैन। सबै म्यानिपुलेटेड छ, सब स्क्रिप्टेडै छ पहिलेदेखि, के हुनु छ, कुन ठाउँमा पुऱ्याएर छोडाउनु छ भनेर। जबसम्म हाम्रो यो मार्केटमा नयाँ ब्रोकरहरू आउँदैन होइन, अपर्च्युनिटिजहरू क्रिएट हुँदैन, कम्पिटिसनहरू बढ्दैन, अनि उनीहरूले जति राम्रो के अरे सिस्टम लिएर आउँदैन त्यो बेलासम्म त हाम्रो मार्केट त यस्तै हो, माथि तल माथि तल भने त्यही मात्रै हो। त्यो जति राम्रो हेरे पनि जति गरे पनि केही नै फरक।
गुगलको कुरामा मेरो पनि सहमत है, सहमत छ। ल, पर्फेक्ट कुरा गर्नुभयो। हामीलाई यस्तो लाग्नु पऱ्यो कि त्यो कम्पनीप्रति माया लाग्नु पऱ्यो कि कम्पनी कुनै पनि सेयर किनिसके पछाडि चाहिँ हो यो मूल्यमा त मैले फेरि पछि किन्न पाउँदिनँ, यसलाई त होल्ड गर्नुपर्छ भन्ने टाइपको फिलिङ्स, त्यो टाइपको कम्पनी हुनु पऱ्यो। कम्पनीसँग त्यो स्ट्रेन्थ हुनु पऱ्यो कि आज मैले एउटा कम्पनी किनेँ, त्योसँग स्ट्रेन्थ केही पनि छैन, त्यसलाई मैले जति बेला फाले पनि भयो कि त्यो न त्योसँग एट्याचमेन्टै हुँदैन कि हामीसँग कम्पनी नै।
त्यस्तो हुँदैन ट्रेडिङमा, त्यस्तो हुँदैन सर। त्यो लङ टर्मको लागि सोच्नेलाई हो, त्यो सर्ट टर्मको लागि तपाईँको त्यहाँको।
यस्तो छ मार्केटमा चाहिँ इन्भेस्टरको सङ्ख्या चाहिँ हाबी नभएसम्म त मार्केट त स्टेबलै हुँदैन नि। तपाईँको ट्रेडर अन्त ट्रेडर हाबी भइदियो नि त, ट्रेडर हाबी भइदिएदेखि
अब हामी यहाँ वाइफ बनाउने होइन।
जहाँसम्म चाहिँ इन्भेस्टर आउने कुरा छ, के छ भने हाम्रो कम्पनीको ग्रोथ पनि त हुनु पऱ्यो नि सरहरू। ग्रोथ छैन, युवाहरू छैनन् देशमा होइन, तपाईँहरूको स्टार्टअप्सहरू केही छैन। जस्ट ट्रेड चाहिँ गरेर अलिकति चाहिँ ट्रेड गरेर सानो मार्केट छ, यसमा चाहिँ नि धेरै कम्पनीले ग्रोथ गर्छ भन्ने एक्सपेक्टेसन चाहिँ हामीले कसरी लिने, अनि इन्भेस्टर्सहरूले चाहिँ के का लागि लगानी गर्ने भन्ने कुरो हो कि सरहरू। हामीले चाहिँ जस्ट टिएमएस हेर्छौँ।
त्यही त हाम्रो त्यो इन्भेस्टर फ्रेन्डली मार्केट भइदिएन, त्यो भएर जुवाघर जस्तो भयो कि तपाईँको इन्भेस्टर फ्रेन्डली मार्केट नभइदिएपछि अब जुवाघर जस्तो भइदियो।
हो, त्यो
यस्तो चाहिँ हुनुहुन्न कि स्टक मार्केट नि अलिकति स्टेबल हुनु पऱ्यो, स्ट्रेन्थ हुनु पऱ्यो, कम्पनीहरू बलियो हुनु पऱ्यो, अनि डिभिडेन्डको आधारमा चाहिँ मूल्यहरू जबसम्म तोकिन्न मार्केट स्टेबलै हुँदैन क्या।
कन्ज्युमर छैन होइन।
यस्तै स्विङहरू आउने जाने, फस्ने मान्छे माथि फस्ने, अनि यही नै भइरहन्छ कि। अनि सीमितको हातमा मात्रै स्टक मार्केट हुन्छ है। अब यो जति कुरा गरे पनि यो कुरा टुङ्गिन्न हेर्नु, अब यथार्थ यही नै हो।
कुरो चाहिँ नि यही हेर्नुहोस्, त्यस कारण चाहिँ जता चाहिँ नि गेन हुन्छ त्यतै दौड्नुपर्छ हेर्नुहोस्।
पैसा छिटो छिटो कमाउने हो र टाइम्समा कमाउने हो भने त्यो अब चाहिँ अलिकति
मार्केट is अलवेज फेरि अलवेज गुड है। मार्केटमा जे हुन्छ त्यो चाहिँ सही नै हुन्छ कि तपाईँको। जस्तै आफू मार्केट जस्तै हुन सक्यो
सरहरू
कुरा कुरा
भने त्यो मान्छे त्यहाँ टिक्यो।
सरहरू माइक्रो फाइनेन्सहरू अब 3000 क्रस भइसक्यो सरहरू, माइक्रो फाइनेन्सतिर लागौँ सरहरू।
फिलोसफिकल कुराहरू चाहिँ सुन्नका लागि चाहिँ धेरै राम्रो हुन्छ, तर रियालिटी चाहिँ फरक हुन्छ सर। कुरो चाहिँ त्यो सुन्नका लागि चाहिँ फिलोसफी चाहिँ एकदम राम्रो चाहिँ हुन्छ। हेर्नुहोस्, खासमा रियालिटी के हो हामी त्यो अनुसार चल्नुपर्छ सर।
त्यही भएर लो क्याप माइक्रोहरू उठाउँ राखौँ सरहरू, 5000 ड्याङका ड्याङ बेचौँ सरहरू।
देश।
कहिले कहिले बोल्ने मौकै पाइन्न, कहिले कोही पनि बोल्ने हुनु भएन नि त।
हेलो सर, नमस्ते।
सरहरू माइक्रो लिने भए चाहिँ डिडिबिएल, एफएमडिबिएल, आरएसडिसी रोज्नुहोस् है सरहरू, कम पैसा हुन्छ।
सरहरू
नमस्ते सर,
एसएमबी
एमएनएल,
नमस्ते।
सरहरू, एसएमबी सरहरू अहिलेसम्म 2000 मुनि नै छ है एसएमबी सरहरू, 3 लाख यता मुनि छ सरहरू, उठाइहालौँ बेलामा सरहरू।
बिबिएल यिनीहरू
एसएमबी सरहरू उठाइहालौँ सरहरू।
मिल्दैन। अब आइतबारसम्म विचार के हुन्छ?
सरहरू युनिक लघु वित्त 3000 क्रस गरिसक्यो सरहरू, एसएमबी अझै बाँकी छ सरहरू, 3 लाख पब्लिक सेयर छ सरहरू।
अब त्यहाँ 3000 नागे ठा गरेर किन्नु भने मतलब टोपी लाउने घुम्लुङ्ग सुतेर बस्ने हो सरहरू।
त्यही कुरा 400-500 600-700 हुँदाखेरि चाहिँ ढुक्क भएर बस्ने, 3000तिर गएपछि ओहो रेल त छुटिसक्यो क्या भनेर समातेपछि अब रिस्क धेरै छ।
2600मा नेपालगञ्ज किनेर 1500मा बेचे जस्तै हो।
त्यो भूषण
यो हाम्रो स्टक मार्केट पनि।
दाहालको एउटा के डेल्टा सो हो कि डेल्टा ब्राभो हो कि के भन्ने एउटा सो आउँदो रहेछ है टिभीमा, उसमा युट्युबमा आइरहेको थियो, त्यो टिभीमै आउने कार्यक्रम होला। एकजना सौरभ भन्ने एउटा विशेषज्ञ रहेछन्, के विश्लेषक हुन् कि के हुन्, यस्तो त्यो मान्छे कति धेरै फ्रस्ट्रेसन भयो क्या। त्यो मान्छेले अघि मैले त्यो इन्टरभ्यू हेरेँ होइन, खै उनले सेयर बजारको कतै कतै इन्टरभ्यूको बिच बिचमा जोडिरहेको थिएँ। अनि के भन्छ भन्दाखेरि त्यो मान्छेले दसैँ तिहार पछाडि सेयर मार्केट खतमै हुन्छ भन्दै थियो।
डेल्टा ब्राभो।
के हो, के आधारमा भन्ने तिनले त्यो कुरा त खुलाएनन्। तर ऊ फ्रस्ट्रेसन चाहिँ हर कुरामा एकदमै के राम्रो कहीँ पनि नदेख्ने होइन, नभरे नदेखा होलान्। तर उसले के भन्यो भन्दाखेरि दसैँ तिहार पछाडि हेर्नु न सेयर बजारमा के हुन्छ।
लक्ष्मी सरको आवाज सुन्न पाइएन, के भयो यस्तो अचम्म र उल्का। छोरीलाई ट्युसन पढाएर बसेको थियो है नरहेछ।
यस्तो छ लक्ष्मी दाईलाई चाहिँ, यो लक्ष्मी दाईको केसमा चाहिँ हिजो धेरैले चाहिँ नि लक्ष्मी दाईलाई चाहिँ ऱ्याख ऱ्याखै पारे सर। त्यस्तो चाहिँ गर्न नहुने थियो भन्ने मेरो बुझाइ हो।
यो सेयर मार्केटमा बोल्दै बोल्दिनँ भनेर।
हिजो चाहिँ नि धेरैले चाहिँ नि लक्ष्मी दाईलाई चाहिँ ऱ्याख ऱ्याख्दै पारे।
त्यो त कस्तो छ भन्दाखेरि यो दुई चारजना ठुलो ठुलो मान्छेहरूको अलिकति इन्टरभ्यूहरू सुन्दाखेरि, उनीहरूको फेसबुकमा कतै स्ट्याटसहरू पढ्दाखेरि अथवा कुनै मान्छेले डाइरेक्ट भेट्दाखेरि नि के के लाग्यो भने क्लब हाउसमा आएर कसैले आफ्नो अभिव्यक्ति दिँदै गर्दाखेरि त्यो मान्छेहरूले यस्तो दिन्छन्, यस्तो दिने कि अब को आएर बोल्ने के।
हेर्नुहोस्।
सुभाष दाई आएर बोल्नुहुन्छ, सुभाष दाईलाई पुरा मान्छेले दह्रो दिन्छन्, अब ए जिन्दगीमा क्लब हाउस नआउँ जस्तो बनाएर छोड्छन् होइन। अनि अब विष्णु सरको त्यस्तै छ। अब जो मान्छे नि भनौँ न, अब हामीहरूलाई त नभनौँ, अब जस्तो लक्ष्मी सरहरूको अब कहिलेकाहीँ अब भनिदिएको ठ्याक्कै भनेको हुँदैन त, ठ्याक्कै अब म्याथको फर्मुला लाजै गरेर
दाइ मैले त मागेकै भएर दिएको मात्रै हो है एलेक्स दाइ, मैले मागेकै भएर मात्रै दिएको, नभए मैले दिन्थिनँ।
यति जान्छ यति घट्छ भनेर। हजुर। नत्र त्यो एक्ज्याक्टली भन्ने त कहाँ कसको पुया हुन्छ र कसले प्रेडिक्सन त्यस्तो गर्न सक्छ र? एउटा मान्छेको आफ्नो अनुमान हो, एउटा अनुभवको आधारमा। अघि एकजना सरले भन्दै हुनुहुन्थ्यो 10 वर्ष भयो टेक्निकल खासै थाहा छैन, अनुभव हो भन्नुहुन्छ। अब मान्छेको आफ्नो आफ्नो, अब कसैले टेक्निकल लाउला, कसैले अनुभव लाउला, कसैले अब मास सेन्टिमेन्ट हेर्ला के हेर्ला होइन, अब एउटा अनुमान त हो नि, ठ्याक्क यति हुन्छ भने त कहाँ कसको हुन्छ र। अनि त्यो मान्छेले अब भनिहाल्छ, भनेको त्यो मिल्दैन, नमिलेपछि त्यसलाई ट्रोल गर्न सुरु भइहाल्छ कि होइन। अनि त्यो भनेको त अलि ठिक भएन। अनि त्यस्तै गर्ने हो भने त को आएर बोल्छ त नि यहाँ।
लक्ष्मी दाई त एकदम स्मार्ट इन्भेस्टर पनि हो लक्ष्मी दाई त। लक्ष्मी दाईको 3000 आसपासको इन्डेक्समा लगभग लगभग 80% पोर्टफोलियो खाली थियो भन्नेसम्म सुन्नमा आएको थियो। तर उहाँ एकदम कन्सिस्टेन्ट मान्छे पनि हो है। तपाईँको बियर बुल बियर सधैँ क्लब हाउसमा एकदम कन्सिस्टेन्टली आफ्नो कुराहरू राख्न सक्ने मान्छे पनि हो उहाँ। उहाँ चाहिँ त्यो छोटो समयको लागि चाहिँ होइन, उहाँको त्यो कन्सिस्टेन्सीको चाहिँ म पनि तारिफ नै गर्छु।
लक्ष्मी सरले नर्मली टार्गेट यति पुग्छ र भनेर र स्टकको नामै लिएर साह्रै बोल्नुहुन्न, त्यो चाहिँ एकदमै राम्रो पक्ष हो कि। तर जुन दिन चाहिँ स्टक यो यति पुग्छ, यो राम्रो यो नराम्रो भन्न सुरु गरेपछि अनि त्यो स्थिति बिग्रिन्छ होइन। तर उहाँको जस आजसम्म मैले एक डेढ एक वर्षभन्दा अलिकति माथि भयो क्या अब यो क्लब हाउसहरूमा सुन्न लगाएको, जस उहाँको कन्सिस्टेन्सी हजुरले भनेअनुसार त्यो ठिकै हो, राम्रो हो त्यो चाहिँ। अब एप्रिसिएट गर्न चाहिन्छ
उहाँले मार्केट
भट्टराई बाजे हुन्छ भन्ने दाजुलाई राम्रो ज्ञान छ क्या, त्यही भएर एकदम जोखेर बोल्नुहुन्छ हाम्रो लक्ष्मी दाइ।
हो। मान्छेलाई त के हुन्छ भने कुनै मान्छे एउटा अनुभवी छ अथवा विज्ञ छ भनौँ न, दुई चारजनाले मानेको मान्छे छ भने उसले कुन स्टक किनेको छ, कतिमा किनेको छ, उसको टार्गेट के हो, त्यो क्युरियोसिटी त जसलाई पनि हुन्छ नि होइन। कुनै मान्छे अब यहाँ कोही मान्छे बोल्यो भने छोटेलाल रौनियार आएर यहाँ मान्छे बोल्ने हो भने हर मान्छेलाई त्यो क्युरियोसिटी हुन्छ, कुन स्टक किने होला यो मान्छेले होइन, अथवा यसको पछि लाउन पायो भने त्यो कुन लेभलमा किनेको छ। त्यस्तो अब त्यो सुभाष दाईले कहीँ न कहीँ फुत्काइहाल्नुहुन्छ कि फेरि होइन। अब त्यो इन्टेन्सनली हो कि अनइन्टेन्सनली हो भन्ने कुरो चाहिँ थाहा भएन, तर जो सुभाष दाई कुन स्टकमा हुनुहुन्छ भन्ने कुरो चाहिँ एउटा दुइटा चाहिँ जसरी नै फुत्किहाल्छ, त्यो भएपछि मान्छेले ट्रोल गरिहाल्छ नि। अनि मान्छेले चाहिँ ए आफ्नो स्टकको प्रचार गर्न आएर रहेछ भने जस्तो हुन्छ कि। सोध्नेले त सोधिहाल्ने भयो नि, सोध्ने त अब हाम्रो त नर्मल इन्भेस्टरको त त्यही हुन्छ नि, अब ठुलो मान्छेलाई थाहा हामीले लाउन पाए हुन्थ्यो भन्ने त जसलाई नै हुन्छ नि।
नेपालको मार्केटमा चाहिँ जसले सिजनल्ली ट्रेड गर्न सक्छ, जुन वर्षमा यो दुईवटा स्विङ चाहिँ सधैँ आउने रहेछ क्या। मैले अस्ति 10 वर्षको एनालाइसिस हेरेको थिएँ, वर्षमा दुईवटा स्विङ सामान्य आउने रहेछ र सिजनल ट्रेड गर्ने मान्छेहरूले चाहिँ सबभन्दा बढी विन गर्ने रहेछ क्या नेपालको मार्केटमा। यो तपाईँको महिना दिन, 2 महिना, 1 वर्ष लामो समयको होल्डिङ भन्दा पनि वर्षमा दुईपटक किन्नुहोस्, दुईपटक बेच्नुहोस्, त्यो सबैभन्दा स्मार्ट हुने रहेछ। यो चाहिँ मैले 10 वर्षको एनालाइसिसले हेरेको।
हो, यो कुरा चाहिँ एकदमै हो। यो बुल र बियरको साइकल र यो बिच बिचमा आउने सानो सानो स्विङहरूलाई त्यतिमै फोकस गर्यो भने पनि यो साह्रै कम्पनीको ब्यालेन्स सिटमा पिएचडी गर्नु पर्दैन जस्तो लाग्छ मलाई, लाग्यो आजकल मलाई नि त्यो विषय चाहिँ होइन।
एक्ज्याक्टली।
अब हजुरसँग डेप्थ नलेज हुनु चाहिँ राम्रो हो होइन।
तपाईँ मान्छेको
अब ए हजुरको सिएजिआर रिपोर्टदेखि लिएर ब्यालेन्स सिटदेखि लिएर होइन, अब राष्ट्र ब्याङ्कको डेटाहरूदेखि लिएर यी सब हुनु चाहिँ राम्रो हो होइन। अब मान्छेले चाहिँ उहाँ इजरायलले आज बम पड्कायो भन्ने बित्तिकै यहाँ त्यसलाई नेप्सेमा जोडेरसँग हेर्छन् होइन। तर सिम्पल बेसिक नलेज भनेको हजुरले भने जस्तो बुल र बियरको नलेज र बिच बिचमा आउने स्विङको त्यो सिजनेबल त्यो हेऱ्यो भने इनफ भयो कि, आखिर पैसै कमाउने हो भने कि होइन। तर अब डेप्थ नलेज भएको राम्रो चाहिँ राम्रै हो है, फेरि डेप्थ नलेज भएर कामै छैन भन्न खोजेको चाहिँ होइन फेरि।
धेरै धेरै ठुलो धेरै लोभ पनि गर्नु भएन, धेरै डर पनि राख्नु भएन। सबैजना प्यानिक भएको बेला बाई गर्नुहोस्, सबैजना हाई हाई भएको बेला सेल गर्नुहोस्। वर्षमा दुईपटक किन्नुहोस्, दुईपटक बेच्नुहोस्, सबैभन्दा बढी त्यसले विन गर्ने रहेछ। यो मैले चाहिँ यसमा अलिकति यो ग्राफहरू, चार्टहरू एनालाइसिस गरेँ र मेरो अनुभवले पनि यही नै बताउँछ है। आज धेरै बोलियो है, अब चाहिँ म चाहिँ बिदा भएँ है।
हजुर, कहाँ कता टाढै जान लाग्नुभयो हजुर?
लक्ष्मी दाईको स्वर सुन्ने है। अब लक्ष्मी दाईसँग मेरो गुनासो छ है।
हजुर, टाढै जान लाग्नुभयो?
होइन दाई, कति बोल्ने भने
खानासाना खाइएर जान पाए हुन्थ्यो।
लक्ष्मी दाईसँग मेरो गुनासो छ, अब गुनासो सुन्ने कि नसुन्ने?
भन्नु न, भन्नु न, भन्नु सुन्ने।
2000 हुँदाखेरि चाहिँ किन्नुहोस् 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 भन्नुभएको थियो, 3000 हुँदाखेरि बेच्नुहोस् भन्नु भएन है, आफू मात्रै सुटुक्क बेच्नु भएको छ तपाईँले।
मैले अब ट्रेड गरेँ, ओभर लिभरेजहरू बन्द गरे हो, मैले बेचेको छैन सर। पोहोरको देखिका कम्पनीहरू अझै पनि पोर्टफोलियोमा छन् होइन, त्यसरी बेचेर सुटुक्क बेचेर हिँडेको छैन। ओभर लिभरेज यस्तो बुम बुम भएको बेलामा ओभर लिभरेज लिएर दुई चार सर्किट पनि खाएको हो होइन। यी क्लब हाउसमा खुल्लम खुला कम्पनी अघि कसले कम्पनीहरूको चाहिँ गर्नुहुन्न भन्नुभएको थियो हाम्रो त्यो पुर्सित के नाम राखेको, यस्तो यस्तो पनि नाम हुन्छ कहाँ तपाईँ?
एलेक्स कार्की एलेक्स कार्की, एलेक्स कार्की दाइ, एलेक्स कार्की।
कम्पनीहरूको नाम भन्नु न, मैले कम्पनीहरूको पनि रिकमेन्ड गरेको हो। 2200 क्रस हुँदाखेरि 2200मा मैले धेरैजना साथीहरूलाई पर्सनल म्यासेज गरेर 2200मा नबेच भन्ने मान्छेले पनि बेचेछन्। त्यसै भएर यो 2300-2400 जाँदाखेरि मान्छेहरू छुटे होलान् भनेर छुटेका मान्छेहरू हामी क्लब हाउसमा भएका 200-500 हजारजनाले कमाउने अवसर यत्रो ठुलो राइज, 1000 अङ्कको राइज नछुटोस् भनेर मैले कम्पनीहरू पनि रिकमेन्ड गरिदिएको। यसपालि 3 वर्षमा यसपालि 22 2300-2400 नेप्से हुँदा रिकमेन्ड गरिदिएको, त्यसमा पनि साथीहरूको 40-50% साथीहरूले कमाउनु भयो भन्ने लाग्छ मलाई होइन। म समय समयमा परिस्थिति अनुसार सर्ट टर्मको लागि कम्पनीहरूको पनि रिकमेन्ड गर्छु। यदि मलाई भित्र चाहिँ मैले गरेको रिकमेन्डले मान्छेले सर्ट पैसा कमाउन सक्छ भन्ने लाग्यो भने गर्छु, नत्र भने म अलिक भन्दिनँ। कम्पनीहरूको विशेष परिस्थितिमा मात्रै गरेको, त्यो चाहिँ मान्छेले 2200 2300 कट्छ यसपालि नबेच्नु भन्दा भन्दै मान्छेले बेचेछन्। अब त्यो बेचेर छुटेर मान्छेलाई खिन्न नहोस् भनेर यदि कसैले मलाई फलो गरेर आएको छ होइन, म छुटेँ लक्ष्मी दाई हुँदा हुँदै पनि मैले कमाउन पाइनँ भन्ने नहोस् भनेर केही एक दुई चारवटा कम्पनी चाहिँ ल यस्तो यस्तो कम्पनी किन्यो भने छुटेकाहरूको लागि है, छुटेकाहरूको लागि यो मौका छ, यस्तो यस्तो कम्पनी यो सेक्टर यस्ता कम्पनीहरूमा लगानी गर्ने मान्छेलाई, छुटेका मान्छेलाई मौका भनेर कमाए होला नि भन्छु। कसैले पनि मैले कमाएँ दाइ भनेर आएका चाहिँ छैनन्, आएका छैनन्। दाइ तपाईँले भनेको कुरोमा म कमाएँ भनेर कोही पनि आएन, आउन चाहिँ कमाएँ होला नि चाहिँ भन्छु। ल यो के हो, राउटे आयो भाग ज्यान बचाऊ बाँदर ट्रेडर भनेर के लेखेको यो?
मैले भन्छु लक्ष्मी सर, मैले भन्छु, म भन्छु, म लक्ष्मी सर मैले कमाएँ भनेर म भन्छु ल, खुलेआम रूपमा।
अब म फेरि लोनमा छिरौँ कि अझै लोन लिउँ कि भनेको छु, के गरौँ के गरौँ साथीभाइ। सम्धि पनि कता प्लेनको टिकट काटेर बसेको छु भन्नुभएको छ, नआइकन भेट नहुने हो, नफर्किकन के गर्ने हो साथीभाइ हो। फेरि लोनमा छिर्नु पर्यो, पैसो के गर्ने, अझै कमाउनु पर्यो, पुगेन के, भात खाने पैसो त कमाइया छ होइन। अब बियरिसको लागि पनि हुने गरी अब यो सेयर मार्केट हो, एउटा टप लागेपछि यस्तो निर्दयी हुन्छ नि बजार, यस्तो निर्दयी निर्मम कठोर, तपाईँ फेरि करेक्सन आउनु थालेपछि यसो गुटुङ टुङ गुटुङ टुङ। अहिले कसरी सेयर बेचेछन् मान्छेले हिजो अस्तिसम्म, आज त राम्रो फर्क्यो होइन, अस्ति एक दिन फर्क्यो, जम्मा 2 दिन फर्क्यो, नत्र ड्याम्की ड्याम ड्याम्की ड्याम तालु फुट्ने गरी जहाँ बाई बसेको छ त्यहीँ हानिखा, जहाँ बाई बसेको छ त्यहीँ हानिखा, 3000बाट करेक्सन आउँदाखेरि नराम्रोसँग दिए, दिन थालेपछि नराम्रोसँग दिन्छन्, तालु फुट्ने गरी करेक्सन आउँछ। अनि त्यही भएर अलिक कमाएर सुरक्षित लगानी गर्नुपर्छ होइन। अब सबैले 100% कमाउने ग्यारेन्टी भएको ठाउँ होइन। अनि त्यही हो। अब म चाहिँ सर्ट टर्ममा चाहिँ म कन्फिडेन्स हुँ, एउटा लेभलमा कन्फिडेन्स हुन्छ, कहिलेकाहीँ हुन्छ, त्यो समयमा बोलिन्छ, नत्र मलाई सर्ट टर्ममा चाहिँ धेरै कन्फिडेन्स हुँदैन, छैन पनि हुँदैन पनि। सर्ट टर्ममा के हुन्छ अहिलेको अवस्था भनेको ठोकुवा गर्न कन्फिडेन्स गर्न नसक्ने अवस्था हो।
हेलो लक्ष्मी सर, नमस्कार हजुर।
8-8 महिना लङ टर्म सोच्दाखेरि चाहिँ हुन्छ भन्छु। अहिले पनि म 6-8 महिना वर्ष दिनको लागि लगानी गर्छु भन्दाखेरि हुन्छ भन्छु, त्यति।
लक्ष्मी सर, सर्वप्रथम नमस्कार गरेँ हजुरलाई।
नमस्ते नमस्ते।
हजुर, अब के हो त, अब यो बजारले एकछिन झुक्क्याएको हो कि मान्छेलाई साँच्चीकै बढ्ला त के छ त विचार तपाईँको के हो? अबको आगामी दिनहरू पनि बढ्ने नै हो कि फेरि घट्ने होला त सर?
यसो फेरि भन्नु पऱ्यो, म यताउता लागेँ, खाना खाना यहाँ कराउँदैछन्, भन्नु त एकपल्ट म छोटो।
ए सर, यो अस्ति भर्खर त्यो एक दिन बढ्यो अनि त्यसपछि फेरि सेलिङ प्रेसर उत्तिकै आयो नि। त्यस्तै जस्तो यो के हो, लगानीकर्तालाई यो झुक्क्याउने मात्रै काम हो, एकछिन देखावटी हो कि साँच्चीकै बढ्ला त अब मार्केट चाहिँ आगामी दिन चाहिँ के गर्ला त तपाईँको विचारमा चाहिँ के भन्नुहुन्छ हजुरले भन्नुहोस्। अब हजुर त अनुभवी मान्छे, धेरै पुरानो एक्सपिरियन्स भएको, त्यो कारणले गर्दा तपाईँलाई केही यसको बारेमा चाहिँ के भन्नुहुन्छ हजुरले, के गर्ला त मार्केटले अबको दिन कस्तो होला भनिदिनुहोस् अलिकति।
त्यही त, भोलि पर्सि के होला, दसैँ अगाडि अब हप्ता 10 दिनमै के होला भन्ने कुरा चाहिँ म भन्न सक्दिनँ कि सर। 6-8 महिना वर्ष दिनको हिसाब किताब गर्दाखेरि हुन्छ। मैले सुरुमा अघि पनि भनिहालेँ सर,
सर हजुर तपाईँको यसो त्यो सम्भावनाको कुरा यस्तो होला, मलाई चाहिँ यस्तो लाग्छ भन्ने खालको त्यो खालको कुरा हजुरले ल यति हामी।
मेरो नेट बिग्रियो कि उहाँको गएको हो, कुरो त्यही हो। अब सिधा सिधा कुरो 2000बाट सिधै 3000 पुगेको छ। यहाँनिर मान्छेहरूले सेयर बेचेका छन्, त्यो कुरो मैले मात्रै होइन, तपाईँहरू सबैले देखिहाल्नुभयो होइन। अब यो सबै सेयर खाएर अब जहाँनिर हामीलाई पैसा चाहिन्छ, पैसा झिक्छु भन्छौँ, त्यहाँनिर बजारले नदिन सक्छ भन्ने कुरो मैले बारम्बार पटक पटक भनिरहेको कुरा हो होइन। अब दसैँको बेला छ, चाडबाड छ, हेरौँ बुझौँ, पैसो आउँछ पनि। अब पैसो एक लेभलको एक लाइनको पैसो आउँछ पनि। अब के हुन्छ सर्ट टर्ममा चाहिँ अहिले भन्न सकिँदैन के सर। अब यो लेभल एउटा लेभलमा आएर बसिरहेको छ नि, सकिँदैन।
होइन, यस्तो लक्ष्मी सर,
हाम्रो देश विदेश हजुर
होइन, सर्ट टर्ममा चाहिँ अब त्यसो अब भन्न त कसैले पनि सक्दैन, साथीहरूले सोध्नलाई पनि खासै अब त्यसको अर्थ त रहँदैन। तर अब अझै पनि करेक्सन अलिकति नपुगिसकेको मान्यता, अब यो जहाँनिर भ्याकुम क्रिएट भएको थियो, यो हिजोको कुरामा त भएको नि थियो नि त, यो अहिले भ्याकुम क्रिएट भएको ठाउँमा छ। अब यहाँ चाहिँ बजारले अलिकति उर्लिने सम्भावना छ भने त्यही अनुसार भयो पनि होइन। अब चाहिँ अब मास सेन्टिमेन्टलले नै धेरै जसो हाम्रो बजार ड्राइभ गर्ने हो। अब धेरै साथीहरूको चाहिँ 2400सम्म 2450सम्म आएर फर्किन्छ अनि माथि जान्छ, त्यसपछि चाहिँ अलिक ठुलो स्पिड लिन्छ भन्ने अनुमान छ। अब त्यो मास सेन्टिमेन्टले जे ड्राइभ गर्यो त्यही ड्राइभ हुने हो। हाम्रो यहाँ अब यो रातारात त्यस्तो चेन्ज हुनेवाला अरू केही छैन। अनि अब यो चाहिँ अब अलिकति यसले अलिकति माथि लगेर फेरि अर्को करेक्सन आएर त्यही 2400 2450 साथीहरूको जुन भनाइअनुसार उहाँहरूको सेन्टिमेन्ट जुन धेरै मान्छेको एक्सपेक्टेसन छ त्यतातिर पुगेर अनि फर्किन्छ होला भन्ने नै अनुमान त हो नि होइन। अनुमान गर्ने कुरा चाहिँ तिनै हुन्। त्यही पनि अब सर्ट टर्ममा त खासै अब भन्न चाहिँ सकिँदैन, सकिन चाहिँ। तर अब अहिले चाहिँ त्यही नै देखिएको छ। अब यो ग्राफहरू हेर्ने हो भने जसले जे हेर्ने भने पनि जे गर्ने भने पनि हुने चाहिँ कुरो एउटै रहेछ क्या। अब यहाँ धेरैवटा चाहिँ टेक्निकल एनालिसिसका टुल्सहरू, फन्डामेन्टलका टुल्सहरू, त्यो मास सेन्टिमेन्ट, त्यसपछि प्याटर्न, हिस्ट्री, अधिकांश हेर्ने हो भने अब त्यो इच एन्ड एभ्री लाइन अथवा चाहिँ ठ्याक ठ्याक नम्बर नभने ओभरअल प्याटर्न त उस्तो उस्तै खालका त हुन्छन् नि। अनि त्यो हेर्दाखेरि अब चाहिँ त्यही तपाईँको अलिकति अब अलिकति माथि गएर बिस्तारै अलिकति माथि गएर 2800 2850सम्म पुगेर फेरि फर्केर उही 2400मा आउने जस्तो चाहिँ धेरै साथीहरूको बुझाइ।
सुन्नु, अब फाइनल कुरा है, म अब खाना खानुभन्दा अगाडि फाइनल कुरा भनिदिन्छु। बजार जहाँ जता गए पनि 3 वर्षदेखि लड्केको मान्छेले यहाँ एक्जिट नहुने, 1 वर्ष भयो लड्किने। अब 8-10 महिना अझै म लड्किन्छु, म 3 वर्ष लड्किएँ लड्किएँ, अब म सामा आएर भाग्दिनँ, अझै 8-10 महिना लड्किन्छु भन्ने त्यो सोच चाहिँ बनाउनुहोस्, हामी सबैले बनाऊँ होइन। यति कुरो मैले भन्न चाहेँ। अब यहाँ
होइन, अबको एक डेढ वर्ष त अबको डेढ वर्ष एक डेढ वर्ष त बुलिसै प्याटर्नमा जान्छ नि।
मेरो फोन पनि आयो, म खाना पनि खान्छु।
एक डेढ वर्ष त मान्छे माथि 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 बिस्तारै ups and downs ups and downs हुँदै माथि नै जाने हो नि।
आजको बढाइले चाहिँ जुन मान्छेहरूले चाहिँ हाम्रो यो के अरे अपरेटरहरूले टेक्निकल एनालिसिसले कामै गर्दैन यो चाहिँ भनेर जुन त्यो सिद्धान्तलाई स्थापित गर्न खोजेका छन्, उनीहरूको लागि चाहिँ अलिकति सौ चाहिँ भयो, टेक्निकलले अलिअलि काम चाहिँ गर्दो रहेछ है भनेर चाहिँ देखायो आज। किनभने जहाँनिर अघिल्लोचोटि आएर भ्याकुम क्रिएट भएको थियो, जहाँ चाहिँ बायर्सहरू धेरै भएको ठाउँ थियो, त्यही ठाउँमा ठ्याक्कै आएपछि फेरि सरक्कै माथितिर गयो भनेपछि त टेक्निकल टुल्सहरूले त काम गर्दो रहेछन् नि त भन्ने कुरा चाहिँ अलिकति आज चाहिँ प्रमाणित भयो जस्तो मानेको छु है मैले चाहिँ। अब ठ्याक्कै यतिको यति, योबाट तल योबाट माथि भन्ने त नहोला, तर ओभरअल प्याटर्न उ गर्दाखेरि चाहिँ हुन्छ भन्ने चाहिँ देखियो। खोइ साथीहरू त सब हराउनु भयो त चुपचाप।
भनेपछि अस्ति हामीले भ्याकुम क्लिनर छोडेर आएको ठाउँमा आज पुग्दाखेरि त्यो भ्याकुम क्लिनरले जम्मै तानिदियो त।
तान्यो सर, तान्यो, ठ्याक्कै देख्यो, ताने जस्तै देख्यो, सब फोहोर अलिअलि फोहोर सफा गर्यो। अझ तपाईँको अब टर्नओभरको हिसाबले त आएको छैन होइन, मान्छे अझै दुविधाकै अवस्थामा छ, तर त्यहीँ आएर मार्केट त फर्किया देखियो नि त होइन र?
ठिकै छ, फर्क्यो। हिजो अस्ति नै फर्किने अपेक्षा थियो। अझ यो नयाँ किसिमको सेला आएको भएर मान्छेमा एक किसिमको आतङ्क जस्तै भइरहेको थियो क्या। यो 2 बजे 2 अढाई बजीसम्म चाहिँ ठिकै ठिकै हो, 2 बजेपछि चाहिँ अलि मार्केटले त्यो अलिक कन्फिडेन्स गुमाउने जस्तो भइरहेको थियो। हिजो अस्तिबाटै अलिकति फर्किन्छ कि फर्किन्छ कि भन्ने आश धेरैले गरेका थिए, तर आज चाहिँ अब त्यो आश पुरा भयो भनौँ न।
हो, डेफिनेटली त्यही त। त्यो अब सबैजना सरहरू टेक्निकल हेर्नेले जसले पनि अब उही 2630 यस्तै भनिरहेको हो नि त, तर त्योभन्दा अलिकति तल आयो। अब त्यहाँ चाहिँ एउटा चाहिँ त्यो उ गर्ने ठाउँै थियो, त्यसले चाहिँ एउटा चाहिँ के अरे तपाईँको रेसिस्टेन्स बनाउने अथवा चाहिँ सपोर्ट लिने पोइन्टै थियो, त्यहीँ पुगेपछि अलिकति फर्किएको छ। तर अब त्यही त, अब अलिकति माथि गएर फेरि आउन चाहिँ अब सबै अब यो मेन मास सेन्टिमेन्टकै कुरो त छ नि होइन, त्यही भएर अब धेरै साथीहरूको चाहिँ उही 2450कै सेन्टिमेन्ट लिएर बसेका छन्। त्यो भनेपछि त्यही हुन्छ क्या, जे भन्यो त्यो जे धेरै मान्छेले चाहिँ सोचेर बस्यो त्यही हुन्छ मार्केटमा हुन चाहिँ। किनभने इन्ट्री गर्ने अथवा चाहिँ एक्जिट लिने अथवा चाहिँ ल यो पोइन्टमा यो हुन्छ भनेर भन्ने, हेर्ने, देख्ने, बुझ्ने त सबैको उस्तै नै हो। अनि त्यही अनुसारको हामीले एक्टिभिटी गर्छौँ, अनि त्यसरी नै त्यो सेन्टिमेन्ट बन्ने हो क्या। अनि त्यसले चाहिँ अब एकदमै काम गरेको चाहिँ देखिन्छ।
भनेपछि यो र्याली कहाँसम्म जाला जस्तो लाग्छ तपाईँलाई?
होइन, अब मलाई अब यो पर्सनल मेरो कुरा है, फेरि किन कहाँ के भन्ने कुरो नगर्नु। मलाई अब योचोटि यो चाहिँ माथि 2800 2850सम्म गएर अनि फेरि फर्केर उयो 2450सम्म आएपछि अनि त्यसपछि चाहिँ अब यो उसको सकिन्छ, यो के भन्छ तपाईँको जुन यो 36 महिनादेखिको बसेको मान्छेको स्ट्रेस सकेर अनि त्यसपछि चाहिँ रियल बुल, यो चाहिँ प्री बुल भन्दा हुन्छ यसलाई होइन, यो प्री बुलले चाहिँ ऊ लिएर अनि रियल बुल त्यहाँबाट स्टार्ट हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। अथवा अझै अलिकति त्योभन्दा तल पनि अब मान्छे त्यो बेलामा कतिसम्म चाहिँ उ गर्न सक्छन्, किनभने बुल रन गर्नलाई मान्छेलाई अकुमुलेटेड सेयरहरू चाहिन्छ, किनभने उनीहरूले त माथि लगेर बेच्नलाई त तलदेखि किन्छन्, स्मार्ट मनीहरू आउँछन्, उनीहरूले आउनलाई त उनीहरूलाई त एकुमुलेसन चाहियो, उनीहरूलाई त कित्ता चाहियो, उनीहरूले कित्ता कलेक्ट नगरुन्जेलसम्म त उनीहरूले त फेरि त्यसमा चाहिँ प्ले गर्न थाल्दैनन्। त्यो नगरिकन बजार माथि जाँदैन, के अरे रिटेलरहरूले मात्रै माथि लान सक्दैन। अनि स्मार्ट मनी अथवा चाहिँ तपाईँको ऊ नै आउनुपर्छ, अपरेटरहरू नै आउनुपर्छ। अनि त्यो आउनलाई त उनीहरूलाई त एकुमुलेसन गर्नु पर्यो। अस्ति 3000मा गरेको, 3000मा उनीहरू आउट भइसके, 3000मा आउट भएपछि त अहिले भर्खरै त यिनीहरूले त्यति त किनिसकेका त छैनन् नि त। उनीहरूलाई त्यसरी के अरे फ्लिप गर्ने हिसाबले त उनीहरूले किन्न भ्याइसकेका छैनन् अहिलेसम्म, किनभने चाहिँ तपाईँको ट्रान्ज्याक्सन लो भइरहेको छ। अनि उनीहरूले बिस्तारै एकुमुलेसन गर्दै जान्छन्, अनि जुन बेला चाहिँ अब उनीहरूको पुग्छ त्यसपछि चाहिँ अनि रियल बुल सुरु हुन्छ भन्ने मेरो चाहिँ अनुमान, मलाई चाहिँ त्यही लागेको छ है सर।
अनि विशेष गरी बुल मार्केटमा अब यहाँ सबैजना यो रिटेलरहरू अहिले यहाँ अब टेक्निकल हेर्नेहरू रिटेलरहरू अब भनौँ न आम मान्छे भनौँ न जो 90% मान्छे भनौँ न, 90% 80-90% मान्छे चाहिँ उही 2450 2500 आउँछ भनेर भन्ने। अनि जुन 10% हो जुन चाहिँ अलिकति बजार दौडाउने हो, जुन अब अलि ठुला लगानीकर्ता भनौँ, ठुला लगानीकर्ता उनीहरूले चाहिँ अनि त्योभन्दा माथिबाटै दौडाउन सक्ने सम्भावना नि त हुन्छ नि यस्तो बुल मार्केटमा त। त्यो त तलसम्म उनीहरूले नि पर्खेर नबस्ला नि त, त्यस्तो परिस्थिति नि बन्ला नि त।
होइन, बन्न त जे पनि बन्न सक्छ, केही पनि असम्भव हुँदैन। तर उनीहरूले दौडाउनलाई नि त, उनीहरूलाई दौडाउनलाई त चाहियो नि त, हात हतियार सरसामग्री सबै चाहियो नि त। त्यो लिएपछि न कुद्ने हो। अनि त्यो सरसामग्री हात हतियार बटुल्नलाई त उनीहरूलाई पनि त सकेसम्म कमैमा आएको ऊ हुन्छ नि त। कम कम भयो अथवा चाहिँ सर्टेन ठाउँसम्म पुग्न पाइयो भनेदेखि धेरै चाहिँ हतियार जम्मा पारिएला, अनि त्यसपछि चाहिँ कुद्दाखेरि अलि माथि पुगेला भन्ने हुन्छ नि त सर। फेरि हात हतियार
त्यो त
होइन सरहरू सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् एकचोटि है त।
थोरै लिएर कुद्न थाल्यो भनेदेखि त बिचै बाटोबाट फेरि फर्किनुपर्छ। अस्ति केक काट्ने भन्ने सपना त्यही तयारी नपुगेर केक काट्न पाएनन् साथीहरूले, फेरि त्यस्तै होला नि त फेरि।
होइन सरहरू, के देखिन्छ भन्दाखेरि अहिलेको बजारमा नि तपाईँहरू यो 2400 भनेर जुन यो कुरेर बस्ने, 2400 तलै कुरेर बस्दैछन् नि कोही साथीहरू होइन, बजारमा हल्ला पनि सुनिन्छ 2400।
कोही होइन, धेरै छन्, एउटा ठुलै ग्रुप छ, ठुलै ग्रुप त्यो कुरेर बस्ने ठुलो ग्रुप छ, अहिलेसम्म इन्ट्री गरे छैन साथीहरूले।
ठुलै ग्रुप छ, छ तिनीहरू छ।
यो त्यता 2600मा आउँदैन, इन्ट्री नै नगरिकन पुरै क्यास लिएर बसिरहेको।
सुन्नुहोस् है, के छ भन्दाखेरि यो बजार सेक्टरमा मान्छेहरू माथि गएको बेलामा झार्न खोज्ने होइन, अनि तल गएको बेलामा चाहिँ अब रुने मान्छेहरू माथि गयो भने रमाउने, अब त्यो त बजारमा हुन्छ नै, त्यो छ होइन। अनि 2400को रेन्जमा चाहिँ जुन कुरेर बसेछ नि यिनीहरू चाहिँ जुन 2277 पहिला रेजिस्टेन्सलाई हेरेर बसेकाहरू अथवा त्यो जुन बेला यो तपाईँको 2281 क्रस गर्यो नि त्यतिखेर अब चाहिँ यहाँभन्दा माथि गए पनि अब झर्छ भनेर जुन बेला त्यतिखेर उनीहरूले आत्तिएर प्रफिट बुक गरे नि, तिनीहरू भनेको तपाईँहरू तिनीहरूले किन्नै पाएको छैन। त्यो भएको कारणले एउटा ग्रुप चाहिँ त्यो छ, तपाईँले जुन भन्नुभयो 2400मा कुरेर बसेको छ नि। अब हुनलाई त तिनीहरूले पनि टेक्निकल हेर्नेहरू पनि छ, नहेर्ने पनि छ, त्यत्तिकै लगानी गर्ने त पक्कै पनि छैन होइन, टेक्निकल उनीहरूले पनि हेर्छ। बजारको सेन्टिमेन्ट भनेको हाम्रो नेपालको बजारको के छ भन्दाखेरि हाम्रो बजार चाहिँ यो फन्डामेन्टल भन्दा पनि यो सेन्टिमेन्टले चाहिँ धेरै इफेक्ट गर्छ र यो बजार चल्ने पनि हाम्रो सानो सानो यस्तै यो सेन्टिमेन्टले नै बजारलाई चाहिँ प्राय चाहिँ माथि लैजाने तल झार्ने चाहिँ त्यो देखिन्छ। मास सेन्टिमेन्टले चाहिँ के बुझ्छ भन्ने कुरा चाहिँ एकदमै त्यो त्यसले नै बजारको चाहिँ कन्सेप्ट चाहिँ त्यतातिर गएको हुन्छ, गएको छ अहिलेसम्म हिस्ट्रीमा पनि त्यो छ, अहिले पनि त्यही देखिन्छ। अनि त्यो कारणले गर्दाखेरि यो 2400 भन्ने ग्रुपले चाहिँ यो बजारको मास सेन्टिमेन्टलाई चाहिँ कसरी हुन्छ, हामीले चाहिँ यो व्यापक रूपमा यो हल्लाले पनि प्रभाव पार्छ नि त, त्यो कारणले गर्दा बजार अझै तल झर्छ भनेर त्यसरी तिनीहरूले हल्ला फिजाएको मात्रै हो। तर 2400मा आउने चाहिँ बजारको यो तपाईँको अहिलेको माहौल हेर्ने भने नि यो तपाईँको यो सम्भावनाको कुरा मात्रै हो, तर त्यो एकदमै कम मात्रामा देखिन्छ होइन। किनभने मैले अघि पनि भने तपाईँको जुन 2250 2300को रेन्जमा जुन नेप्सेको तपाईँको त्यो बिन्दु थियो, त्यतिखेरको बिन्दुमा चाहिँ लगभग तपाईँको 100 स्किपमा चाहिँ 80% चाहिँ आइसक्यो क्या त्यो रेन्जमा चाहिँ। पहिला जुन 2200-2300मा थियो नि त्यतिखेरको त्यो रेन्जमा चाहिँ स्किपहरूको प्राइस चाहिँ आइसकेको छ। त्यो कारणले गर्दाखेरि बजार चाहिँ तपाईँको 2600 टेक्निकल्ली पनि हेर्ने हो भने 2600 हेर्दाखेरि त तपाईँले भने जस्तै 2620-30मा भनिन्छ, तर 2500 त्यही 98 99 त्यस्तै देखिन्छ होइन।